नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज मङ्गलबार, यहाँहरूलाई थाहा भइसकेको छ आज मैले अतिथि लिएर आउँछु भनेर। अतिथि आइसक्नु भएको छ। हरेक दिन हामी आइरहेका हुन्छौँ जनता टेलिभिजनमा। दिउँसो 1 बजेको समाचारपछि 2 बजेसम्म हामी प्रत्यक्ष प्रसारणमा हुन्छौँ। पुनः प्रसारण यहाँहरूले राति 10 देखि 11 बजे, बिहानी पख 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। त्यसपछि भने अतिथि आउनुभएको बेलामा विशेष कार्यक्रमहरू युट्युबमा जनता टेलिभिजनमा पनि पछि हेर्न सक्नुहुनेछ र यतिखेर पनि युट्युब लाइभ तपाईँले देश विदेशमा रहेर हेरिराख्नु भएको छ। अस्ति कतिपय साथीहरूले युकेमा बस्नुभएको साथीहरूले लाइभ आएको छैन भन्दै हुनुहुन्थ्यो, अब आइसकेको छ है लाइभ, मैले बुझिसकेर नि तपाईँहरूलाई खबर गरेको थिएँ अस्ति मैले है। र आजको बसाइमा हामीसँग हुनुहुन्छ, उहाँको फ्यानहरू धेरै हुनुहुन्छ। अलिकति समय उहाँ विदेशमा व्यतीत गरेर आउनुभयो कार्यक्रमकै सिलसिलामा, अहिले भर्खरै आउनुभएको छ। हुन त यहाँहरूले शनिबारको विशेष दोहोरीमा उहाँको दोहोरी हेरिसक्नु भएको छ। शिव हमाल र मन्जु विकको दोहोरीलाई मन पराएर एक हप्तामा नै लाखौँ दर्शकहरूले सर्च गरिराख्नु भएको छ। उनै गायिका हुनुहुन्छ। आजको बसाइमा लोक तथा दोहोरी गायिका मन्जु विक हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। स्वागत छ मन्जु यहाँलाई लोकमालामा। नमस्ते।
धन्यवाद दिदी, नमस्ते। जनता टेलिभिजनमा प्रसारण हुने लोकमाला कार्यक्रममा बोलाइदिनु भएकोमा विशेष गरी दिदीलाई, दिदीसँग चाहिँ दोस्रोचोटि इन्टरभ्यू गरिरहेको छु मैले, यहाँलाई विशेष धन्यवाद अनि जनता टेलिभिजन सम्पूर्ण युनिटलाई।
कति राम्री भएर आउनुभयो, तर अलिक मोटाउनु भएछ त्यो लन्डनको चिसोले हो कि के हो?
लन्डन, म युके गएपछि थोरै मोटाएँ। मोटी त पहिला पनि अलरेडी हो म खासै दुब्लो चाहिँ।
तर मैले लमजुङकै कार्यक्रममा हामी लाइभ कार्यक्रममा स्टेज कार्यक्रममा भेटेको भनेको लमजुङ बेसी सरको कार्यक्रममा हो नि होइन?
हजुर हजुर।
त्यतिखेर त मलाई त्यति धेरै मोटी जस्तो लागेको थिएन नि।
त्यति थिएन। युके गएपछि त्यहाँको अब हुन्छ नि सबैले माया गर्ने होइन, अब खानेकुराहरूदेखि सबै कन्ट्रोल भएन नि त, सबैको माया, अब सबैले रेस्पेक्ट गरेर घरमा खाना बोलाउने। अब हामी चाहिँ कस्तो भएको थियो भने बिमा दिदी हामी चारजना गएको थियौँ। चारजना जाने बेलामा हाम्रो एक दिन सेड्युल, प्रोग्रामको सेड्युल, एक दिन खाना डिनरको सेड्युल के त्यस्तो हुने। डिनर फेरि यहाँ जस्तो नहुँदो रहेछ कि त्यहाँ स्टार्टर्स मेन कोर्स के के भन्ने हुँदो रहेछ होइन।
ए
अनि अब खानु पऱ्यो नखाए रिस गर्दाखेरि जिउ लाग्यो।
धेरैजनाले माया गरेर धेरैपट्टि अब विदेश जाने बित्तिकै आफ्नो चेलीहरूलाई माया गर्नुहुन्छ नि त धेरैजनाले
एकदम। म गएको 1.5 महिनामा 5 केजी ओभर मोटाइसकेको थिएँ कि मेरो जिउ फेरि छिट्टो लाग्छ, अहिले चाहिँ गाह्रो भइरहेछ, सबैले कमेन्ट गर्नुहुन्छ।
है। बाफ्रे। अनि मन्जु, अस्ति तपाईँले दोहोरी पनि खेल्नुभयो नि, शनिबारको विशेष दोहोरी थियो, शिव हमाल र यहाँले दोहोरी गाउनुभएको थियो।
हजुर।
त्यहाँ धेरैजनाले कमेन्ट के गर्नुभएको छ भने अब मन्जुजीलाई तपाईँले यही कार्यक्रममा ठाडो भाका गाउने गायक र मन्जुको दोहोरी हेर्न चाहन्छौँ हामी भन्नुभएको छ। तपाईँ लमजुङको भएर दोहोरी गाउनुहुन्छ र पनि ठाडो भाका राम्रो गाउनुहुन्छ नि
राम्रो भन्नाले चाहिँ त्यति राम्रो पनि होइन होइन, किनकि मेरो प्रोफेसनल त दोहोरी नै हो। मैले पछि मेरो गुरु भएको हुनाले, भेडीखर्के साइलो बुवा मेरो गुरु भएको हुनाले उहाँसँग सङ्गत गरी हिँड्ने क्रममा चाहिँ थोरै थोरै सिकेको थिएँ। अनि त्यही अनुसार एउटा दुई चारवटा स्टेजमा उहाँसँग स्टेज सेयर गरेँ ठाडो भाकाकै लागि। अनि पछि इन्द्रेणी प्रोग्रामबाट म त्यहाँ भएपछि अलिकति ठाडो भाका मजाले गाउँदो रहेछ है भन्ने भएको हो। तर सिक्न चाहिँ धेरै सिक्न छ, एकदम अप्ठ्यारो हुन्छ त्यो भाका गाउनलाई।
है।
अरूभन्दा शब्द हामीले जस्तो अरू दोहोरी गीतमा जस्तो शब्द राख्ने भए सजिलो हुन्थ्यो होला, त्यहाँ फेरि घाँसे शब्दहरू चाहिन्छ कि, जस्तो मकैलाई कनी, टपरी बुना, सालको पात, त्यस्तो खाले शब्दहरू खोज्दा एकदम अप्ठ्यारो हुने।
भेडीखर्के साइला हुँदाखेरि त उहाँले नै धानिराख्नु भएको थियो।
हजुर
जब उहाँले यो संसार छोडिसक्नु भइसकेपछि तपाईँबाट धेरै आश गर्नु भएको छ लमजुङेवासीहरूले, ठाडो भाकालाई अब तपाईँले संरक्षण गर्नुहुन्छ कि भन्नुभएको छ देश विदेशतिर।
हजुर। त्यो चाहिँ हो, त्यही भएर पनि अलिक कस्तो डर लाग्दो रहेछ त्यो खालको जिम्मेवारी आइसकेपछि। हुन त अरू पनि हुनुहुन्छ, तर अलिकति यौन हुन्छ नि, अब यौन जेनेरेसनमा चाहिँ मै हो गाउनलाई चाहिँ, त्यही भएर पनि अलि उहाँले गरे अपेक्षा गरे अनुसारको गर्न नसक्ने हो कि भनेर डर पनि लागिरहेछ कि। अनि गाउन चाहिँ अब दिदीहरूले पनि अलिकति थोरै थोरै गाउनुहुन्छ गाउन त, तर अब पछिल्लो पिँढीहरूले पनि गाउनु पऱ्यो नि त। त्यही भएर म कोसिस चाहिँ गरिरहेको छु। म सुन्दा पनि सुत्दा पनि भेडीखर्के बुवाको पुरानो पुरानो ज्ञानमाया थापा दिदीले गाएको, भेडीखर्के बुवाले गाएको पुरानो पुरानो भाकाहरू मोबाइलमा डाउनलोड गरेर सुनेर सुत्छु। कोसिस चाहिँ गरिरहेको छु।
आज हामीलाई स्वदेशमा मात्रै होइन, लमजुङमा मात्रै होइन, हामीलाई युकेमा पनि लमजुङवासीहरूले यो कार्यक्रम सधैँ हेर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ, विशेष गरी दुरा दाजुभाइ दिदीबहिनी।
एकदम एकदम। युकेमा चाहिँ मेरो फ्यान भन्दा पनि शोभा दिदीको फ्यानहरू धेरै हुनुहुन्छ।
अरे मन्जु, मैले युके टेलिभिजनमा धेरै काम गरेँ, त्यही भएर नि फ्यान धेरै भएको हो नि त।
हो त्यही त, शोभा कस्तो राम्रो कस्तो मिठो भन्नुहुन्छ नि।
अनि
म त्यहाँ जाँदा पनि अब हजुरलाई याद छ नि त, मेरो सेकेन्ड एल्बम रिलिज हुँदा हजुरसँग मैले इन्टरभ्यू गरेको थिएँ, गुड मर्निङ नेपालबाटै बजाउन फालेको थिएँ।
मिठो बोलीले जुन
र म युके गएको नि त्यही इन्टरभ्यूले हो कि फेरि मलाई मेरो आदरणीय दाइ
है, त्यही भएर चक्लेट खाँदा खाँदा मन्जुले
भेटेर चक्लेट दिने चाहिँ पाएन कि।
बिचरा दिनेश दाईलाई चक्लेटले खोकी लाग्छ, तिमीले लन्डनबाट ल्याएको चक्लेटले। समीरलाई त्यति गाह्रो भएको छ, धेरै गुलियो भएर। माधव दाईको त कुरै छाडो। अब मैले लिएको इन्टरभ्यूको कारणले लन्डन घुमेर आउने अनि लन्डनबाट केही नल्याउने खोकी मात्र लागिरहेछ।
त्यो चाहिँ यस्तो भयो, मलाई पनि दाइले के भन्नुभयो भने आउने बेला मात्रै भन्नुभयो कि गएर प्रोग्राम गरेँ, भिसा एप्लाई भयो, सबै भयो, भिसा लाग्यो, गएर प्रोग्राम गरेँ। जब मेरो एयरपोर्टमा हिथ्रो एयरपोर्ट लन्डनमा बिदाई भयो नि, अनि त्यतिखेर दाइले अब थोरै मन्तव्य मलाई स्पोन्सर गर्ने शेरबहादुर सुनार दाइ जो एनआरएन युकेको उपाध्यक्ष हुनुहुन्छ अहिले, अनि उहाँ हाम्रो लमजुङ बिचौर हो दाइको घर चाहिँ। अनि दाइले भन्ने बेलामा मैले बहिनीको फलानु टिभीमा फलानु इन्टरभ्यू देखेर अनि मेरो एकदमै मन खाएर मैले गरेको भन्नुभयो कि। त्यतिखेर त म अब प्लेनमा चढ्न रेडी भएको थिएँ नि त, अनि स्पेसल के गर्नै पाएन, तर सोचिरहेको छु मैले।
ड्युटी फ्री सब त भेटिन्थ्यो होला नि दौडेर गएको। ल ठिकै छ, केही छैन। मन्जुले प्रगति गरेको नै हाम्रो लागि ठुलो कुरा हो, हाम्रो लागि खुसीको कुरा हो।
हजुर एकदमै
त्यही कारणले गर्दाखेरि पनि हामीले यी र यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ ताकि तपाईँ जस्तो प्रतिभा भएको व्यक्तिलाई स्वदेशमा मात्रै होइन विदेशमा पनि धेरैभन्दा धेरै तपाईँको डिमान्ड होस्, राम्रो होस्, प्रगति होस् भन्ने हेतुले पनि हामीले यहाँहरूलाई सम्झिरहेका हौँ। खुसी लाग्यो जे होस्। धन्यवाद मन्जु। मिठो बोलीले अलिकति सुनौँ अनि भिडियो राख्छौँ।
thank you. ओके, यसमा चाहिँ अब गुड मर्निङ नेपालमा चाहिँ बजारमा आएको थियो, शब्द सङ्गीत प्रकाश सपुतको रहेको थियो, उहाँले र मैले गाएको छु।
तर सुपरहिट गीत मिलियन क्रस भएको छ, तपाईँ लन्डन जाने बित्तिकै मिलियन क्रस भइहाल्यो
र एकदमै त्यही त, मलाई फेरि म हुन्छ नि, मैले जति गीत गाएँ नि स्टेजमा गएर धेरै गीत गाउनुपर्छ नि, अब आफ्नो सबै गीत राम्रो छ नि त, तर मलाई गएर स्टेजमा गाउँदाखेरि यो गीत गाउँदा जस्तो मजा र आनन्द कुनै आउँदैन कि, एकदम मजाले गाउँछु कि मैले।
है। राम्रो पनि छ नि, वास्तवमा राम्रो पनि छ। अलिकति
सो गीत गाउन चाहन्छु। यसमा मोडलिङ पनि आफैले गरेको थिएँ जमानामा,
कस्तो स्लिम छ है अहिले हेर्ने भिडियो।
तर अब दुब्लाउने कोसिस गर्दैछु। सो गीत यहाँहरूको लागि। म जुन भए तिमी चाहिँ घाम हो, घाम हो, म जुन भए तिमी चाहिँ घाम हो, सर्वगुणले सम्पन्न राम हो, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरको गोलीले, मार्यो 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 मलाई नजरको गोलीले। Thank you.
लमजुङे चेली आउनु भएको छ हाम्रो यो लमजुङकै घले गाउँमा, धपक्क बलेछ कि आज लमजुङको घले गाउँ है।
ए त्यही त।
अहिले चाहिँ हामी भिडियोतर्फ लाग्छौँ, जुन आवाज मन्जु स्वयंले दिनुभएको छ, उहाँलाई प्रकाश सपुतले साथ दिनुभएको छ। लय शब्द पनि प्रकाश सपुतको नै हो। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, पहिला उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर शोभाजी नमस्ते, म चरौँदीबाट बिन्दा बस्नेत हो।
नमस्ते, चरौदीबाट बिन्दा बस्नेत। बिन्दाजी अस्ति नै पनि गर्नुभएको थियो?
हजुर हजुर, ठ्याक्कै एक हप्ता हुन लाग्यो। अस्ति मैले 14 गते हजुर बिहिबार गरेको थिएँ के अरे।
हजुर हजुर हजुर। आज चाहिँ हामीसँग अतिथि हुनुहुन्छ, म भन्दा पनि तपाईँले अतिथिलाई जिज्ञासा राख्नुपर्ने हुन्छ, के छ भन्नुहोस् त?
हुन्छ।
हुन्छ, ल उहाँसँग कुराकानी गर्नुहोस्।
हस्
नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छ। हजुर कस्तो हुनुहुन्छ?
हजुर ठिक छु म पनि।
अनि हजुरको गीतहरू राम्रो राम्रो निक्लिएको छ, राम्रो राम्रो निकाल्दै जानु होला। हजुरलाई हामीको शुभकामना।
Thank you, thank you very much.
अनि यताउता राम्रै हजुरले गीत राम्रै हाम्रो मनपर्छ, हजुरको गीत सुन्छौँ।
हजुर
राम्रो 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 निकाल्दै जानु होला।
हजुर, thank you. कहाँबाट बोल्दै हुनुहुन्छ?
धादिङ चरौदीबाट।
हजुर म चरौँदीबाट।
धादिङ। ए ए हजुर,
ल बिन्दाजी, कार्यक्रम हेर्दै गर्नुहोला है, हामी कुरा गर्छौँ नि है त।
हजुर सुन्नु न,
भन्नु न।
ए हजुरलाई त्यो मैले अस्ति पनि एउटा प्रश्न राख्न खोजेको थिएँ है। हुन त हजुरहरूले पनि भन्नुहुन्थ्यो किन त्यो त्यति चर्चित गायक भइकन हजुरहरूले विष्णु माझीजीलाई चाहिँ किन ल्याउनुहुन्न?
त्यो त तपाईँ मसँग व्यक्तिगत भेट गर्नु, अब मैले टिभीमा भन्न मिल्दैन।
हो के होइन मन्जु?
हो।
सबैले कमेन्ट त्यही गर्नुहुन्छ, कति नै हामी नै दोषी जस्तो क्या। अझै कसरी ल्याउने हो र उहाँको आवाज बाहेक सुनेको छैन, मान्छे भेटे नि अनुहार देखिन्न, कसरी ल्याउने ल भन्नुहोस् त?
ए हजुर हजुर, हजुरहरूसँगै सम्पर्क हुनुहुन्छ कि भनेर नि।
नम्बर होइन नि, मान्छे नै भेटिन्छ नि, तर अनुहार देखिन्न नि त उहाँको कहिले नि।
ए त्यही भएर नि त्यो।
उहाँ स्टुडियोभित्र हुनुहुन्छ, हामी बाहिर बसेर उहाँको आवाज मात्रै सुन्ने हो, उहाँलाई भेटेको छैन। उहाँको परिवारसँग मेरो राम्रो सम्बन्ध छ, तर यी कुराहरू मैले टेलिभिजनमा गर्न नहुने हो होइन, माफ गर्नु होला, उहाँलाई हामीले ल्याउन सक्दैनौँ
हजुर हजुर। ए त्यही त, हजुरलाई यसो भेटेर
होइन, भेटघाट पनि हुन्छ।
खुसी लाग्यो। हजुर
ल यो चाहिँ पीडा हामी पनि छौँ है, पीडित हामी पनि छौँ यो कुरामा चाहिँ। अब यो कुरा चाहिँ नगर्नु ल, अरू कसैलाई भन्नु ल, म लिएर आउँछु नेपालमा भएको साथीहरूलाई, उहाँभन्दा बाहेक है।
हजुर हजुर।
उहाँभन्दा बाहेक फेरि एकजना हुनुहुन्छ, उहाँ टिभीमा जान्न भन्नुहुन्छ, यदि नाम आयो भने फेरि भनौँला होइन, अहिले मैले नाम लिइनँ, तर उहाँलाई चाहिँ ल्याउन सकिन्न है।
ए हजुर हजुर हजुर। ए त्यही थाहा नभएरै बुझ्न लाग्यो। हजुर त्यो भइहाल्यो नि।
ल अझै धेरै बुझ्न चाहनुहुन्छ भने उहाँको बारेमा हामी मलेखु आउँदैछौँ सुटिङ गर्न, त्यतिखेर मलाई भेट्न आउनु होला, सबै कुरा भनौँला है।
हजुर त्यो ठ्याक्कै आइहाल्यो नि त्यति बेला त।
ल ल म खबर गर्छु नि एक हप्ता अगाडि नै है।
हस् हस्,
ल नमस्कार, धन्यवाद।
नमस्कार नमस्कार।
भिन्दा बस्नेत हुनुहुन्थ्यो, हामीलाई धादिङ चरौदीबाट फोन गर्दै हुनुहुन्थ्यो। साथीहरूले हेर्दै हुनुहुन्छ भने युट्युबमा धेरैजना साथीहरूले उहाँको नाम लिइराख्नु भएको छ, तपाईँ किन ल्याउनुहुन्न? म मात्रै होइन, उहाँलाई कसैले पनि ल्याउन सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि बुझ्नुहोला साथीहरू, सबै कुराहरू नबोलेर नै मिठा मिठा हुन्छ नि होइन। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका मन्जु विक हुनुहुन्छ, फेरि पनि स्वागत छ।
Thank you.
मन्जुलाई जतिचोटि बोलाए नि काठमाडौँ आउँदा आउँदिनँ नि त मन्जु, आउँछिन् नि।
आउँछु नि।
त्यही भने अस्ति भर्खरै दोहोरीमा बोलाएँ, अहिले फेरि बोलाएँ, काठमाडौँ आएको बेलामा आइपुगिहालेँ नि होइन। तपाईँको गत वर्षको तिजको गीत निकै नै सुपरहिट भयो,
हजुर, ठिकै भयो।
भविष्यवाणी गरेको जस्तै भयो। मन्जुलाई भविष्यवाणी त्योभन्दा अगाडि गरेको जस्तै भयो कि भिडियो चाहिँ जुन युट्युबमा चाहिँ भ्युजको हिसाब गर्ने हो भनेदेखि होइन, कमाउने कम्पनीले पनि राम्रै कमायो, तपाईँले पनि चर्चा कमाउनु भयो, पशुपति शर्मा आफै नै चर्चित हुनुहुन्छ, तर स्टेजमा गाउन गाह्रो पर्यो है यो गीत।
हजुर हजुर हजुर। स्टेजमा गाह्रो चाहिँ गाह्रै हुन्छ, तर मैले चाहिँ गाएर हिँडेँ। अलिकति स्टेजमा मान्छेहरूले यो गीत चाहिँ खास नाच्ने भन्दा पनि सुन्ने टाइपको हो नि त, तर यो गीत गाउँदा पनि मान्छेहरू ताली बजाएर हाँस्ने, शब्दहरू सुनेर हाँस्ने यस्तो चाहिँ गर्नुभयो, तर मैले चाहिँ गाउनु चाहिँ गाएँ।
हो हो हो।
अलि
तर यो गीतलाई तिज तर कमेडियन गीत पनि भनियो नि होइन, तपाईँले आफैले विभिन्न क्यारेक्टरमा चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, मजा आउँछ भिडियो हेर्दाखेरि, सुन्दाखेरि पनि रमाइलो लाग्छ, तर स्टेजमा गाइसकेपछि दर्शकहरू अन्यलमा पर्नुहुन्छ, के गीत गाउँदै हुनुहुन्छ मन्जुजीले भनेर नि।
कमेडी। हजुर हजुर हजुर। अँ अँ त्यही त, त्यस्तो कतिपय ठाउँमा चाहिँ गीत सुन्नुभयो होइन, सुनेको सुनेको गीत त नाच्नु चाहिँ अलिक अप्ठ्यारो हुने, त्यो हिसाबले चाहिँ गाउँ चाहिँ गाएँ, मजाले ताली बजाएर हाँसेर सुन्नुहुन्थ्यो।
हो हो हो
अनि त्यही बेलामा म स्याङ्जा प्रोग्राम जाँदा चाहिँ एउटै स्टेजमा मैले 3 चोटि पनि गाएको छु कि यो गीत। हुन त पशुपति दाईको भेग त्यतै भएर होला, म्याक्सिमम् सुनेको भएर पनि होला।
हो हो।
म जाने बित्तिकै भविष्यवाणी कि भविष्यवाणी भनेर आमाहरू, त्यो पहिला पहिलो सलहरूबाट बस्ने आमाहरू नाच्नु नै नाच्नुभएको कि। अनि मलाई त्यो भएपछि यो गीत चाहिँ गाउनु पर्दो रहेछ स्टेजमा, मान्छेले नाच्न नमिलेर के भयो त नि सुनेर चाहिँ मजा लिँदो रहेछ भन्ने भएर मैले गाएँ।
यसपालि के छ, भविष्यवाणी जस्तै गर्नु भएको छ कि नाच्ने टाइपको अलिकति परिवर्तन ल्याउँदै हुनुहुन्छ तिजलाई?
एउटा चाहिँ त्यस्तै टाइपको आएको छ, ससुरालीलाई चिठी भन्ने कमेडी टाइपको नै, जसमा चाहिँ पुरुषोत्तम न्यौपाने दाई, मैले अनि तेजस रेग्मी दाईले, अनि आइसक्यो, ट्रेन्डिङमा पनि परेको छ यो।
यो त आइसक्यो युट्युबमा। हो हो हो।
त्यस्तै अब सेम त्यस्तै त्यस्तै कमेडी टाइपको गीत छ यो मैले गाएको छु। अनि अर्को चाहिँ प्रकाश सबुत अनि म अनि मेरो साथी काजल भएर 3जना भएर एउटा डान्सिङ सङ चाहिँ गर्दैछौँ। त्यसको भोकल भइसकेको छ, अब 1-2 दिनमा भिडियो गर्ने प्रोसेसमा छौँ।
तपाईँ किन धेरै पोखरा बस्नुहुन्छ, काठमाडौँ खासै बस्नुहुन्न?
पोखरा चाहिँ हो, तर योचोटि चाहिँ म कामले गर्दा काठमाडौँ काठमाडौँ भइरहेको छु।
तर धेरै तपाईँ पोखरा बस्नुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि पोखरा साइडका कार्यक्रमहरूमा तपाईँ व्यस्त रहने गर्नुहुन्छ, अनि त्यहाँबाट यता लागेपछि अनि खासै कार्यक्रममा देखिन्न नि।
धेरै चाहिँ पोखरा।
तपाईँ पोखरा भएको कारणले, सहज हुने कारणले गर्दा आयोजकहरूले त्यतै बोलाइराख्नुहुन्छ हो।
हजुर। फेरि म्याक्सिमम् प्रोग्राम हुने क्षेत्र पनि एरिया पनि त्यतै हो, त्यही हिसाबले पनि त्यतातिर चाहिँ बिजी भइन्छ। जान त म भ्याली त्यो साइड बाहिर पनि गसी जान्छु, तर त्यता जति बिजी हुन्छ अन्त चाहिँ भएको छैन। त्यतातिर माहौल राम्रो भएर होला।
अब हामीले लमजुङको चर्चा गरिरहेका छौँ, हाम्रै अफिसमा पनि हुनुहुन्छ कि लमजुङको साथी, उहाँले चाहिँ भेडीखर्के साइलाको कुरा गर्दै उहाँको गीत सुन्नुपर्छ आज हामी कार्यक्रममा हेर्छौँ भन्नुभएको छ, किनकि लमजुङे चेली आउनु भएको छ।
हजुर।
ठाडो भाका सुन्छौँ, छोप्नको लागि त गाह्रो पर्छ, मलाई त आउँदैन फेरि।
एक टिक्का छोप्न गाह्रो पर्छ। यो फेरि जेन्ट्स र लेडिज भोकल डिफ्रेन्ट डिफ्रेन्ट मेलोडीमा छ कि, अनि त्यही भएर अब मलाई चाहिँ फेरि भेडीखर्के बुवाको एकदमै रेस्पेक्ट गरेर कि बुवाले गर्दा नै अलिकति थोरै गीतबाट भन्दा पनि थोरै योबाट पनि ठाडो भएकोबाट पनि चिनिरहनु भएको छ कि मलाई चाहिँ श्रोताहरूले, दर्शक श्रोताहरूले।
हो हो
त्यही भएर बुवाको सम्मान स्वरूप बुवाले नै गाउने गरेको शब्द मैले जहाँ जाँदा पनि गाउँछु, मलाई एकदमै मजा लाग्छ त्यो शब्द चाहिँ।
अब तपाईँ काठमाडौँ आउनु हुँदाखेरि दोहोरीमा पनि तपाईँले ठाडो भाका गाउनुपर्ने हुन्छ है, के छ तपाईँलाई जोडा मिल्ने लिएर आउनु होला?
हजुर। एकचोटि म धम्पु दुरा हुनुहुन्छ लमजुङकै, उहाँ पनि भेडीखर्के पछि उहाँ पनि राम्रो ठाडो भाका गाउने मान्छे हो।
हजुर,
मेसु मिल्यो भने उहाँसँग चाहिँ गर्न मलाई चाहिँ लाइभमा गाउन छ।
तपाईँले यति भनिदिनु भएपछि हामीलाई कमेन्ट गर्ने साथीहरूले कमसेकम चित्त बुझाउनुहुन्छ नि त।
त्यही हो हिसाबले चाहिँ गर्नु पर्ला। एउटा बुवाले गाएको शब्द चाहिँ गाउन चाहन्छु। हो राइनासको फाँटमा हजुर स्याउले बारी जोत्यो राइनास कोटको माइलाले, हा कोटको माइलाले, हो भन्छ र यसै माया जाल राइनास कोटको माइलाले। गुन्द्री राम्रो नलको पछ्यौरी सल्को, जता गए नि मलाई तिम्रै लाग्छ झल्को, दायाँ र बायाँ रे हो चोर्यो मेरो माया भेडीखर्के साइलाले, हा खर्के साइलाले, हो भन्छ र यसै माया जाल भेडीखर्के साइलाले। Thank you.
धेरै मिठो।
अलि गाह्रो हुन्छ कि यो चाहिँ।
लमजुङका चाहिँ जति पनि देश विदेश हुनुहुन्छ सबैजना खुसी हुनुभयो होला तपाईँलाई देखेर आज।
हस्, thank you.
लमजुङमा कति छन् गायक गायिकाहरू? जस्तै टिपिकल गाउनेहरू त धेरै हुनुहुन्छ, अहिले पनि विभिन्न स्टेजहरूमा गएर गाइराख्नुहुन्छ है।
हजुर हजुर
ठाडो भाकालाई चाहिँ विशेष गरी लमजुङको भनेर चिन्ने गरिन्छ होइन?
हजुर।
अहिलेको तपाईँको पुस्तामा चाहिँ अरू कोही हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ?
हुनुहुन्न, मेरो पुस्तामा चाहिँ हुनुहुन्न, म मात्रै हो। मभन्दा अलि सिनियर दिदीहरू अलि हुन्छ नि, उमेरले पनि अलि एजेड दिदीहरूले चाहिँ गाउनु चाहिँ गाउनुहुन्छ, तर मेरो पुस्ताको चाहिँ म मात्रै हो।
अब तपाईँलाई यी जिम्मेवारीहरू आएका छन् है।
हजुर, एकदमै सिक्नुपर्ने भएको छ। मैले एल्बम गर्ने सोचमा पनि छु र एरेन्ज पनि भइसकेको छ। अलि स्टुडियोमा पनि गाउन अलिक गाह्रो हुने रहेछ, जस्तो अब हामीले त स्टुडियोमा एरेन्ज गरेर सबै मिलाएर गाउनुपर्छ नि त, हुँदाखेरि एरेन्ज गर्दा गरेर टोटल्ली डिट्टो लमजुङको चाहिँ गाउन अलिक गाह्रो हुने रहेछ। त्यही भएर म अस्ति स्टुडियोमा पसेर एकचोटि गाएर पनि फेरि निस्किएको कि फेरि डबल एरेन्ज गर्नुपर्छ भनेर।
हुन्छ मन्जु, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। मन्जु विक हुनुहुन्छ आजको बसाइमा। 4107006 मा हामीलाई जिज्ञासा छ भने फोन गर्नुहोला है, होइन भने आज हेरेर साथ दिनुहोला। अहिलेलाई छोटो विश्राम, विश्रामसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका मन्जु विक हुनुहुन्छ। फेरि पनि स्वागत छ मन्जुजी यहाँलाई।
Thank you.
जतिखेर मैले तपाईँलाई भेटेको थिएँ त्यतिखेर तपाईँ फिल्मको गीतहरू पनि एकदम मिठो गाउनुहुन्थ्यो, दोहोरी गीतहरू त छँदै नै छ। बिस्तारै बिस्तारै तपाईँको नाम चर्चामा आउन थाल्यो। पछिल्लो समयमा धेरैजना लोकदोहोरी गायकहरूले मन्जुजीसँग दोहोरी गाउन पाए त आहा भन्नुहुन्छ, तपाईँको नाम लिएर पनि गर्व गर्नुहुन्छ। त्यो गर्व गर्ने ठाउँ तपाईँले बनाउनु भएको छ क्या, लाग्छ तपाईँलाई त्यस्तो?
Thank you. त्यस्तो मलाई त लाग्दैन फेरि, म त जस्तो छु त्यो पहिला जस्तो त्यस्तै छु जस्तो लागिरहन्छ कि। अलिकति हुन्छ नि अब हजुर जस्तो अग्रज दाइ दिदीहरूले मन्जु भनेर मेरो नाम याद गर्दा चाहिँ ला दाईहरूले याद गर्नेसम्म भएछ है, दिदीहरूले याद गर्नेसम्म भएछ है जस्तो चाहिँ फिल हुन्छ। तर उयो हो, अझै धेरै दुःख गर्नु छ।
दुःख गर्नु छ। हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार बहिनी।
नमस्कार अन्जुजी,
हजुर, आफ्नै गाउँको बहिनी आउनुभयो रहेछ।
त्यही भएर फोन गर्नुभयो हो?
हो,
अनि गाउँको बहिनी भन्ने थाहा छ त, त्यो त अघिदेखि मैले लमजुङ भनिरहेको थिएँ। अनि उहाँको गीत चाहिँ कतिको हेर्नु भएको छ नि?
हेरेको हेर्न त
के के हेर्नु भएको छ ल नाम भन्नुहोस् त।
अहिले नाम त बिर्सेँ।
थर्काएको क्या मैले।
अर्को थाप्नु भएको हेर्नु त त्यहाँ।
अघि बजिरहेको थियो त, त्यो त कमसेकम नाम लिइदिनु।
हजुर हजुर,
ल ठिकै छ, तपाईँको गाउँले बहिनीसँग तपाईँ नै कुरा गर्नुहोस् है त।
हस् हस्, आफ्नो गाउँले बहिनी।
ल ल ल।
नमस्ते गाउँले दिदी।
हजुर बहिनी नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ हजुर नि।
म नि ठिक छु।
कहाँ हो नि हजुर? लमजुङ कहाँनिर हो भन्नु त?
लमजुङ भकुन्डे चिन्नुहुन्छ?
हजुर हजुर।
भकुन्डेदेखि थोरै माथि कोकल डाँडा भन्छ मेरो गाउँ चाहिँ।
ए म यता सुन्दर बजारपट्टिको हो।
सुन्दर बजारपट्टिको। सुन्दर बजार ठ्याक्कै कहाँनिर?
सुन्दर बजार ठ्याक्कै त्यो बजारदेखि उतापट्टि हो, बजारनिरै हो।
ए हजुर हजुर हजुर।
बजार त बजार छ नि, घुमाउरो बजार पनि है। आमामामा, एकपट्टि बजार गयो अर्कोपट्टि बजार भुलिने के।
हजुर
हजुर।
घुमे घुमे गर्नु न शोभा बहिनी।
अँ अँ त मलाई घुमाए घुमाइ पार्दै त नि अस्ति महोत्सव जाँदाखेरि। अनि
हो र?
सुन्दर बजार महोत्सव। ए
अँ
अनि
अनि अहिले चाहिँ कहाँ लमजुङमै हुनुहुन्छ?
हजुर
धापासी हुनुहुन्छ।
धापसी।
म त अहिले धापासी हो बहिनी।
ए हजुर हजुर, खुसी लाग्यो बोल्न पाएँ दिदीसँग।
हजुर आफ्नो दिदी, गाउँको दिदी बहिनी खुसी हुन लाग्छ नि।
ल ल, हामी पनि गाउँकै दिदीबहिनी हो, नेपाल अधिराज्यभरि गाउँै हो क्या।
हो हो।
गाउँै हो बहिनी।
आफ्नो गाउँको दिदीबहिनीलाई मात्रै सम्झिने क्या अझ।
अझ आमा त हजुरसँग कति बोलिरहेको छु नि त।
अँ मैले भनेको मात्रै हो, ठिक छ, अझै धेरै माया लाग्छ है।
हजुर हजुर किन नलाग्नु बहिनी, सम्झिन पाइन्न।
ल ल अन्जुजी, खुसी लाग्यो फेरि सम्झिनु हो, सम्झिनु, त्यति पनि दिइनँ फेरि भन्नु होला। ल सम्झिनु,
ल सर्वप्रथम हजुरलाई, माधव भाइलाई,
धन्यवाद। अनि खोइ गाउँले बहिनीलाई सम्झिनु भयो?
गाउँले बहिनीलाई पनि सम्झिँदैछु नि। अनि गाउँले बहिनी राम्रो राम्रो गीत निकाल्नु है, तिजको राम्रो राम्रो गीत निकालिदिनु है।
हस्, तिजको गीत आइसकेछ, युट्युबमा हेर्नु होला है। अब फेरि अर्को नै आउँदैछ।
माधव भाइलाई नि सम्झिनु भयो नि है।
ए हजुर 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 माधव भाइलाई। अनि दिपिका बहिनीलाई हिजो सम्झिँदै हुन्छ, दिपिका बहिनी धेरै सोधेछ मैले बहिनी।
अँ अँ त है, दिपिकाजी कहाँ हराइरहनु भएको छ, म खोज्छु उहाँलाई।
हो त नि, खै हिजो आज फोनै गर्नु भने एक सौ गीत गाउनुहुन्थ्यो नि, मिठो गीत।
बिजी हुनुहुन्छ होला बिचरा। ल ल ल ठिक छ, फेरि कुराकानी त फेरि गरौँला नि है।
हस् हस् ल बहिनी।
हस् नमस्कार। अन्जु सेडाई हुनुहुन्थ्यो, धापासीबाट फोन गर्दै हुनुहुन्थ्यो हामीलाई। मन्जुजी फेरि पनि स्वागत छ यहाँलाई।
Thank you दिदी।
यहाँले पछिल्लो समयमा सालैजो गीत पनि गाउनुभएको छ, पहिलोचोटि हो र?
साह्रै चाहिँ मेरो पहिलोचोटि हो।
तपाईँ लन्डनबाट आउनु बित्तिकै हतार हतारमा गर्नुभयो होइन कि जाने बेला हो?
होइन, जानुभन्दा अगाडि गरेर गएको।
ए जानुभन्दा अगाडि।
हजुर।
अँ तपाईँले छिटो छिटो गर्नुभएको थियो। चोलेन्द्र दाई र यहाँको आवाज है, उहाँ पनि पोखरै बस्नुहुन्छ प्रायः जसो है।
हजुर हजुर
सालैजो गीत सुनौँ।
हुन्छ। यसमा चाहिँ लय शब्द पशुपति शर्मा दाईको, दाईले र मैले गाएँ, छोलेन्द्र दाईले र मैले। अनि मोडल चाहिँ प्रकाश सपुत र आरुषि बहिनीले गर्नुभएको छ।
हो हो,
युट्युबमा पनि हेरिदिनु होला एडभान्समा। कलेजी छेउमा ठाउँ छैन भने सालै जो पिरती लाइदैन, हो माया पिरती लाइदैन, घटाउन पनि पाइँदैन माया सालै जो झुक्याउन पाइँदैन, हो माया झुक्याउन पाइँदैन। कहाँ गयो बनैको चरी कराएको सुनिन दिनभरि। Thank you.
धेरै धेरै धन्यवाद। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। नमस्कार।
हे स्वर्गबाट झरेकी परी भेटे आज गजबकी सुन्दरी फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसरामरी।
दोहोरी गाउन फोन गर्नुभयो जसलाई।
झरेकी परी भेटे आज गजबकी सुन्दरी फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेरामरी बामरी बामरी म भोलि गइहाल्छु बसेरामरी।
हे छ्यापै आज मनको बात खोल्नु भो भन्नुहोस् त नि, कहाँबाट बोल्नु भो फुल्यो बाबरी बाबरी बाबरी, मेरो पिर नगरी जाऊ है राम्ररी। मनको बात खोल्नु भो भन्नुहोस् त नि, कहाँबाट बोल्नु भो फुल्यो बाबरी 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 मेरो पिर नगरी जाऊ है राम्ररी।
के यति साह्रो के मन हो पोलेको बाल्जु हाइटको ह्यान्डसम हो बोलेको फुल्यो बामरी
कहाँको रे?
बालाजु हाइट।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। के मन हो पोलेको बाल्जु हाइटको ह्यान्डसम हो बोलेको फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
हे रहर भयो आफ्नो नै ठान्ने मन, तिम्रो नाम नि एकचोटि जान्ने मन फुल्यो बाबरी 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 मेरो पिर नगरी जाऊ है राम्ररी। Thank you.
धनरामजी नाम सोध्दै हुनुहुन्थ्यो उहाँले, मैले ठ्याक्कै रोकिदिइहालेँ।
हजुर रोकिदिइहालेँ भने
मैले रोकेँ होइन, मन्जुले आफैले रोक्यो।
एउटा जवाफ दिउँ कि भने।
ल जवाब दिनुहोस् ल।
हे तिमी जस्ती नपार ठन्डा राम त परे नाम पर्यो धन राम फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
ठन्डा।
तिमी जस्ती नपार ठन्डा राम त परे बाल्जु हाइट धन राम फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। अब नमस्कार गरेँ। नमस्कार हजुर, नमस्कार
नमस्कार। ल अब सिधै मन्जुसँग कुराकानी गर्नुहोस्।
नमस्ते।
मन्जुजी।
हजुर।
ल राम्रो छ तपाईँ गीतहरू पनि राम्रो छ, मान्छे पनि आफू भन्नै नपर्ने है, असाध्यै बिछट्टै राम्री है।
Thank you.
अब भगवान्ले अब चाहिने जति मिहिनेत हजुरलाई नै गरेर बनाए जस्तो लाग्यो मलाई है।
हो र? ए my God, त्यस्तो हो र?
है अनि त्यहाँमाथि अब मान्छे पनि राम्री, गीत पनि राम्रो राम्रो निकाल्दै जानुभएको छ।
Thank you, thank you so much.
अब हजुरको गीतमा त्यस्तो छाडा पनि देखिनँ मैले, राम्रो लाग्यो है।
Thank you,
अब अझ पनि कस्तो भने हाम्रो गीत यो गीतले कस्तो भने यो नयाँ फड्को मार्ने भनेर त्यो नयाँ किसिमको गीत मात्र होइन कि अलिकति जुन अहिले प्रकाश सपुतजीले गाउनु भएको छ नि गीत जस्तो बोलमाया भने जस्तै, त्यस्तै हाम्रो संस्कृति बोल्ने, संस्कृति झल्किने, हाम्रो माटो बोल्ने गीत पनि निकाल्दै जानु होला र त्यो अमिट छाप छोड्दै जानु होला भन्न चाहन्छु।
thank you, Thank you. त्यस्तो खाले गीतको लागि हजुरले मेरो मन्जु विक भन्ने युट्युबमा सर्च गर्नुभयो भने लमजुङे ठाडो भाका जुन एकदमै पुरानो गीत हो।
हजुर त्यही भर्खर भेडीखर्कै साइला भन्ने गीतको हो होइन?
हजुर हजुर, त्यस्तो गीतहरू पनि गाएको छु मैले।
त्यो भन्दा नि कस्तो भन्दा नि अहिले अझ त्यो ठाडी भाका भन्दा नि अझ पृथक जाओस् क्या हाम्रो, अझ पृथक र अझ संस्कृति बोलोस्, त्यस्तो किसिमको निकाल्दै जानु होला। र यो पूर्व पश्चिमको मात्र होइन, पूर्व
त्यो पनि हुन्छ नि एउटा लोक संस्कृतिको धरोहर हो ठाडो भाका भनेको।
हो थाहा छ मलाई, त्यो थाहा छ। ठाडी भाका भनेपछि त्यो अब लोपोन्मुख भइसकेको कुरालाई अगाडि ल्याउनु भएको छ, धेरै खुसी छु
हुन्छ। हजुर
आहा,
म त त्यस्तो कुरामा।
हजुर।
कस्तो बुझ्नुभयो धनरामजी?
हजुर हजुर
Thank you so much सल्लाह सुझावको लागि एकदमै खुसी लाग्यो।
हो के उहाँ पहल उहाँले गरिराख्नु भएको छ, गर्नुहुन्छ क्या।
हो र?
सबैले एउटै गर्यो भने पनि मिठो हुँदैन, राम्रो लाग्दैन नि।
हजुर हजुर हो त्यही भने त नि। अब होइन होइन भन्नु खोजेँ त्यस्तै त्यस्तै किसिमको बोलोस् भने अब त्यो उही प्रकाश सपुतकै फलो गर्ने भने त त्यो मजा हुँदैन फेरि।
त्यही भने नि उहाँको आफ्नै शैली छ, एकचोटि सर्च गरेर हेर्नुहोस् त, उहाँका गीतहरू माटो बोल्ने गीतहरू छन्, देश बोल्ने गीतहरू छन् है।
हजुर हजुर हजुर
ल धनरामजी फेरि भेटौँला, धन्यवाद, नमस्कार।
ल हस् त दुईजनालाई धेरै धेरै नमस्कार, मुरी मुरी नमस्कार मेरो।
नमस्ते
हस्, हाम्रो पनि मुरी मुरी नमस्कार।
नमस्ते।
धनराम परियार हुनुहुन्थ्यो, बालाजु हाइटबाट फोन गर्दै हुनुहुन्थ्यो।
यस्तो भयो, महेन्द्र दाई चाहिँ जापान हुनुहुन्छ होइन, अनि दाइले उहाँबाट म्यानेज गर्दाखेरि अब लमजुङ गएर सुटिङ गर्न अलि माहौल मिलेन, त्यही भएर यतै भैँसेपाटी गाह्रो पनि छ।
गाह्रो पनि छ, हामी भन्नेलाई सजिलो हो कि गर्नेलाई गाह्रो पनि छ, थाहा छ मलाई त्यो त।
फेरि यो दुध पोखरी भनेको चाहिँ अलिक गाह्रो, जान एकदमै गाह्रै छ कि लमजुङमा, अनि अलिक टाढै लाग्छ। पहिला पहिला बाजेहरू हाम्रो हजुरआमालेहरू भनेको सुनेको मैले, के अरे केही दिनको लागि खानेकुराहरू बोकेर उतै बस्ने गरेरै जानु पर्थ्यो अरे। अब अहिले त के छ मलाई पनि राम्रोसँग थाहा छैन।
ए अहिले त पर्यटक एरिया पनि त भयो नि, पर्यटनहरू जान्छन् होइन ठाउँ ठाउँमा, अहिले बास बस्ने वासस्थानहरू खानको लागि पनि ठाउँ ठाउँमा छ नि त होइन, होमस्टेहरू छन् होइन।
हजुर, त्यसो छ। होइन, घले गाउँतिर भुजुङ गाउँतिर होमस्टेहरू छ, त्यो मलाई राम्रोसँग थाहा छ। त्यतातिर गर्नुपर्ने भए पनि मैले म्यानेज गर्न सक्थेँ। अहिले दुध पोखरी चाहिँ म पनि गएको छैन कि नडाटी भन्दा लाजको कुरा है।
अलिक टाढै छ क्या, अलिक गाह्रै छ। अनि त्यही हिसाबले फेरि दाइ नेपाल भइदिएको भए दाइले म्यानेज गर्नुहुन्थ्यो होला, दाइ जापानबाटै बसेर म्यानेज गर्दा अलिक गाह्रो भयो।
ठिकै छ, ठिकै छ, केही छैन। जापानमा बस्ने नेपालीहरूलाई पनि गाह्रै छ होइन। मन्जुजी, तपाईँले लन्डनको 3 महिनाको बसाइमा आर्थिक रूपमा नै राम्रै कमाएर आउनुभयो। कति कमाउनु भनेर सोध्दिनँ, मलाई थाहा छ, दर्शकहरूलाई पनि भन्दिनँ। त्यहाँ गएर आइसकेपछि तपाईँलाई अब चाहिँ गीत सङ्गीतमा मैले के गर्नुपर्छ, केही गर्नुपर्ने सोच बनाउनु भएको छ? किनभने तपाईँ जहिले व्यस्त रहने गर्नुहुन्छ पश्चिमका कार्यक्रमहरूमा, हरेक दिनै तपाईँ व्यस्त रहने गर्नुहुन्छ।
हजुर,
अझ राति भएन, रातमा पनि दिन हुने हो भने दिनभरि र रातभरि पनि तपाईँ कार्यक्रममा व्यस्त हुने गायिका हो होइन?
त्यस्तो त होइन।
सामाजिक सञ्जालमा हरेक दिन हामीले तपाईँको कार्यक्रमहरू हेरिरहेका छौँ, तपाईँको व्यस्तता देखिरहेका छौँ।
हजुर
अबका दिनमा चाहिँ कार्यक्रममा मात्रै हिँड्ने हो कि अब मन्जु विकलाई अझै अगाडि बढाउनको लागि, किनभने तपाईँको शुभचिन्तक बढेका छन्, तपाईँलाई मन पराउनेहरूको दर्शकहरूको सङ्ख्या बढेका छन्, अब के गर्नु पर्ला जस्तो सोच बनाउनु भएको छ?
हजुर हजुर हजुर। उता गएर आइसकेपछि मलाई चाहिँ फर्स्टमा एकदमै गर्न मन लाग्यो भनेको ठाडो भएको हो लमजुङको, त्यो रेकर्ड गरेर मैले प्रोसेसमै छु अलिकति त्यो लोकगीत अरू गीत जस्तो रेकर्ड गर्दा जस्तो सजिलो नहुने भएर मैले भने अघि स्टुडियोमा गएर मैले भोकल गरेर पनि फर्केको, एरेन्ज फेरि डबल गर्नुपर्ने भएर भनेर त्यो चाहिँ मलाई एकदमै गर्न मन छ। अनि अरू चाहिँ एउटा मैले लन्डनमा गएर भेडीखर्के बुवाको लागि शालिग निर्माणको लागि वान नाइट प्रोग्राम गरेको थिएँ, जुन चाहिँ न्यु इयर, नेपाली न्यु इयरमा गरेको थियौँ हामीले। बिमा कुमारी दुरा दिदी, म अनि धनबहादुर गुरुङ दाई, अनि हामीसँगै एउटा गुरुङ फिल्मको नायिका जानुभएको थियो आस्मी गुरुङ, उहाँ हामी चारजना भएर गरेको थियौँ। त्यहाँ पनि राम्रो रकम उठ्यो। त्यसको भेडीखर्के बुवाको शिलान्यास प्रोग्राम पनि भएको छ अस्ति म गएर आएँ। अनि त्यो शिलान्यास शिला हुन्छ नि मूर्ति बनाउने, त्यसमा पनि लागिरहेको छु म। त्यो मूर्ति बनाएर लमजुङमा राख्यो भने हुन्छ नि मभन्दा पछि आउने पिँढीलाई पनि।
भनेपछि आफूलाई इतिहासमा चिन्ने काम पनि तपाईँ गर्दै हुनुहुन्छ। गायन त तपाईँको भइ नै हाल्यो, लोकदोहोरी राम्रो गायिका हुनुहुन्छ मन्जु विक, सबैलाई थाहा छ।
हजुर हजुर
त्यसको अलावा एउटा इतिहास तपाईँले रचिसक्नु भएको छ, किनभने गायनमा तपाईँलाई कहिले नि कसैले नै बिर्सनुहुन्न नि। त्यसको अलावा पनि भेडीखर्के साइलाको एउटा मूर्ति तयार गरेर उहाँको स्मरणमा तपाईँले गीत पनि रेकर्ड गराउँदै हुनुहुन्छ।
हजुर
लमजुङ र आसपासमा मात्रै चल्ने गीतलाई अझै सबै माझ लिएर सुन्न योग्य बनाउनु भएको छ कि टिपिकलै बनाउनु भएको छ, सबैले सुन्न योग्य बनाउनु भएको छ कि?
हजुर। होइन, त्यो चाहिँ एकदमै टिपिकल नै गर्नुपर्छ, किनकि त्यहाँ अलिकति मर्ने बित्तिकै फेरि गोर्खाली ठाडो भएको पनि हुन्छ नि त। अनि त्यही भएर लमजुङे टिपिकल नै गर्नुपर्छ। त्यही भएर बरु एक महिनामा हुने काम छ भने एक वर्षै लागोस्, तर चाहिँ सकेसम्म एकदमै टिपिकल गर्ने सोचमा छु म चाहिँ। अनि त्यो मूर्ति बनाउन पनि केही टाइम लाग्छ होला, त्यसको लागि फेरि मैले सम्झिनै पर्छ। म टेलिभिजनमा आएर बोलिरहँदाखेरि म एक्लैले गरेको त होइन। त्यो प्रोग्राम गर्नको लागि चाहिँ हाम्रो लमजुङ बिचरमा रहनुहुने एनआरएन युकेको उपाध्यक्ष हाम्रो शेरबहादुर सुनारजी दाइले चाहिँ कोअर्डिनेटर गर्नुभयो त्यो पैसा कलेक्सनको लागि। अनि लमजुङ समाजले पनि त्यसको लागि एकदमै ठुलो सहयोग गरेको छ होइन। उहाँलाई पनि टिभीबाट नै एकदमै धन्यवाद दिन चाहन्छु, यो प्रोग्राम हेरेर रेस्पोन्स गरिदिनु होला।
सुनाउन मिल्छ अहिले जुन तपाईँले रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ नि, सुनाउन मिल्छ?
होइन, भएको त त्यही हो, सेम हो, शब्द मात्रै डिफ्रेन्स हुन्छ। त्यही भएर अघि गएको जस्तै भएको चाहिँ।
बिमा कुमारी दुरा हुनुहुन्छ, उहाँ सर्जक पुरानो स्रष्टा पनि हुनुहुन्छ, सम्माननीय व्यक्तित्व हुनुहुन्छ।
हजुर
उहाँले लोकगीत सङ्गीतलाई विशेष ध्यान दिनुभयो, दोहोरी गीतलाई ध्यान दिनुभयो।
हजुर
तपाईँ त्यहीँको भएर पनि अलिकति फरक शैलीको गीतलाई म अगाडि बढाउँछु भनेर लाग्नु भएको छ नि त।
हजुर, एकदमै। हुन त म दिदी बिमा कुमारी दिदीबाट, राजु परियार अङ्कलबाट पनि एकदम प्रभावित हो होइन। तर पनि मैले सङ्गत भने नि मैले पहिलादेखि सानो उमेरदेखि दोहोरी गीत प्रतियोगितामा भाग लिएर हिँडेको। अनि भेडीखर्के बुवाहरू चाहिँ महोत्सवहरूमा ठाडो भाका गाउन जाने, म चाहिँ उहाँहरूकै हुन्छ नि, उहाँहरूकै साइडमा सानो साइडमा छोरी जस्तै
गीत सिकेर बस्नुहुन्थ्यो। मैले छोट्याएँ ल, कुरालाई छोट्याएँ किनभने 2 मिनट समय बाँकी छ। बिमा दिदीलाई सम्झेर लमजुङ दुरा डाँडा सुन्छौँ।
लमजुङ दिएर डाँडा लमजुङ तुर्लुङकोट हुन्छ। नहु डाँडा काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट। Thank you.
धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
विशेष त जनता टेलिभिजनमा लोकमाला कार्यक्रममा दिदीले सम्झिनु भयो, एकदमै मलाई पहिल्यैदेखि नै आउनु मन लाग्थ्यो, टाइम मिलिरहेको थिएन।
दिदीलाई एकदमै धन्यवाद अनि जनता टेलिभिजनको सम्पूर्णलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि मलाई माया गर्नुहुने मेरो दर्शक श्रोताहरू हुनुहुन्छ, यहाँले चाहिँ सल्लाह सुझाव दिनुहोला, मैले गाएको गीतहरू माया गरिदिनु होला, कुनै नराम्रो पोइन्ट फेला पारिदिनु भने पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। किनकि यहाँहरूले गर्दाखेरि म कलाकार भएको हो, यहाँहरूले माया गरिदिनु भएन भने म कलाकार हुन्न। तसर्थ लोकदोहोरी, विशेष गरी लोकदोहोरी क्षेत्रलाई, लोकगीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
आजभन्दा 2 वर्ष अगाडि यसरी हामी कुराकानी गर्दाखेरि मन्जुको मिठो बोलीले भर्खरै आएको थियो, जुन गीतलाई चाहिँ प्रमोसन कसरी गर्ने भनेर म लागि परिरहेको थिएँ। त्यतिखेर मन्जुको धेरै शुभचिन्तकहरू हुनुहुन्न थियो, तपाईँ स्वयं आफै चर्चामा रहनुभए पनि त्यसपछिका दिनमा तपाईँ यसरी चर्चामा चर्चामा आइराख्नु भएको छ, धेरैभन्दा धेरैले माया गर्नुभएको छ।
हजुर,
अर्को पटकको भेटमा तपाईँ सुपरस्टार भएर चारैतिर तपाईँको डिमान्ड भएको हेर्न पाऊँ, देख्न पाऊँ।
thank you, thank you दिदी,
शुभेच्छा, शुभकामना, धेरै धेरै धन्यवाद तपाईँलाई।
thank you दिदी, thank you so much.
जनता टेलिभिजनको कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका मन्जु विक हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। अब भोलि आउँछु म है टन्न गफगाफ गर्नको लागि। जनता टेलिभिजन हेर्दै रहनुहोला। पुनः प्रसारण राति 10 देखि 11, बिहानी पख 1 देखि 2 पनि हेर्न सक्नुहुनेछ। आजलाई भने हामी आज्ञा चाहन्छौँ। बाँकी पल यहाँहरूको शुभ रहन्। आफ्नो ख्याल राख्नुहोला है त। नमस्कार।